सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। नगर प्रमुखज्यू र सिङ्गो नगर परिवारलाई पनि यो आजको कार्यक्रम गरेर आज यहाँ जोडिने अवसर दिनुभयो, यसको लागि व्यक्तिगत रूपमा पनि आभार प्रकट गर्छु। शिक्षा ऐनको प्रसङ्ग अघि उठ्यो। यहाँ आउनुभन्दा पहिला अहिले भर्खर योभन्दा अघिल्लो बैठकमा ठ्याक्कै त्यही विषयमै छलफल गरिरहेको हुनाले गर्दा त्यहीँबाट सुरु गर्न मन लाग्यो। आज साँझ अहिले नयाँ बनेको सरकारको न्यूनतम साझा कार्यक्रम सार्वजनिक गर्नुपर्नेछ। त्यो कार्यक्रम बनाइरहेका छौँ हामीहरू। त्यो बनाउँदै गर्दाखेरि शिक्षा ऐन हामी पारित गर्छौँ तत्काल भनेर त्यसमा लेख्ने हामी लेख्दैछौँ त्यसमा। तर लेखेर मात्र हुँदैन, यता लेख्ने चाहिँ लेख्ने, तर संसदभित्रको काम यो त सरकारले मात्र चाहेर पनि हुँदैन, फेरि संसद सँगसँगै काम गर्नु पर्यो। संसदको छाँटकाँट हेर्दै गर्दा अर्को 2-2.5 वर्ष पारित नहुने जस्तो अवस्था देखिए। त्यही भएकोले अस्ति संसदको समितिमा यो विषयमा आफ्नो धारणा राख्न जाँदै गर्दा त्यहाँको सभापतिज्यूलाई विशेष अनुरोध गरेको कुरा आज मैले त्यहाँ बिहान टिममा साथीहरूलाई सेयर गरेको थिएँ कि यो यसरी असरल्ल छरेर हुँदैन, कहिलेकाहीँ अलिकति सुझबुझ पनि पुर्याउनुपर्छ। त्यसैले अहिलेको लागि कम्तीमा दलगत हिसाबले नेपाली कङ्ग्रेस, एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी जो जो हामीहरू छौँ त्यो समितिभित्र, राप्रपा, सबै दलको शिक्षामा काम गरिराख्नु भएको पार्टीको धारणा पनि प्रत्युत गर्ने साथीहरूको सानो एउटा समूह बनाउँ र त्यो समूहलाई 2 महिनाको मात्र समय दिएर दसैँ तिहार केही नभनिकन काम गर्न लगाउँ र त्यसबाट एउटा खालको धेरै जसो टुङ्गिने विषयहरू टुङ्गिन्छ, त्यसमा सरकारको साथीहरू पनि जोडिनु होला र दसैँ तिहारको लगत्तै पछाडि संसद सुरु भइसके पछाडि संसदीय समितिबाट अनि यसलाई प्रक्रियामा लैजाउँ भन्ने बिहान एउटा प्रस्ताव राखेको छु। मोटामोटी प्रधानमन्त्रीजी लगायतको सबैले यही बाटो उपयुक्त हुन्छ भन्ने कुरा भन्नुभएको छ र यसरी हामी केही समयभित्र शिक्षा ऐनलाई टुङ्ग्याउने बाटोतिर लिएर जान्छौँ भन्ने हामीले अहिले गरिरहेको कामहरूको आधारमा यो कुराको एउटा खालि यहाँ सेयर गर्न मात्र खोजेको। यहाँको स्थानीय मुद्दाहरूको बारेमा साथीहरूले मजाले खुलेर कुरा राख्नु भएको छ। नगर प्रमुखलाई म धेरै अगाडिदेखि चिन्छु, एउटा पार्टीमा सँगै काम गरेको, पार्टीको साथीको हिसाबले पनि चिन्छु, मेरो दाईको चाहिँ सँगै एउटै कक्षाको साथी भएको हुनाले गर्दा दाईको रूपमा पनि चिन्छु। त्यसैले यस्तो विषयहरूको सन्दर्भमा साथीले राख्नुभएको सुझाव, आलोचना, गुनासा यी कुराहरूलाई सकारात्मक रूपमा लिने र यसबाट अझै यसलाई ग्रहण गर्दै अगाडि जाने, पार्टीमा काम गर्दै गर्दा पनि उहाँको त्यो स्वभाव हो। त्यसैले आज यहाँ आएका कुराहरूलाई अझै यसले सुधार गर्ने कुराहरूको सन्दर्भमा त्यसरी नै लिनुभएको छ, मलाई त्यसमा विश्वास छ। र म के कुरा पनि जानकारी राखेको छु भने यहाँको नगर प्रमुखले खास गरिकन यहाँको शिक्षाको सन्दर्भमा यो नै मेरो प्राथमिकता हुन्छ भनेर निर्वाचनको बेलामा पनि नागरिकहरूसँग वाचा गरेर आउनुभएको र नगर प्रमुख भइसके पछाडि पनि यसलाई सर्वोच्च प्राथमिकता दिएर प्रयासहरू गरिराख्नु भएको छ। यो म त्यही कुरामा पनि म नगर प्रमुखलाई धन्यवाद दिन चाहन्छु, किनकि एजुकेसन एउटा यस्तो क्षेत्र हो जहाँ चाहिँ खास गरिकन राजनीति गर्ने मान्छेहरूलाई काम गर्नका निम्ति असाध्यै कम उत्प्रेरणा हुने क्षेत्रहरूमध्ये हो, किनकि यसको परिणाम एकदमै लामो समयपछि आउँछ। अहिले उपेन्द्र कार्कीले गर्नुभएको वा वडा अध्यक्षले गर्नुभएको, उपमेयरले गर्नुभएको, कसैले पनि हो वा प्रधान अध्यापकले गर्नुभएको वा विद्यालय व्यवस्थापन समितिको कोही साथीले गर्नुभएको कुराको परिणाम तत्काल आउँदैन। अहिले गर्नुभएको कुराको परिणाम दशौं वर्षपछि आउँछ, 20औं वर्षपछि आउँछ। त्यो परिणाम सम्भवतः आउँदै गर्दाखेरि त्यो कसको कारणले गर्दा आयो भनेर मान्छेले सम्झाउँदा पनि सम्झँदैन, तै पनि गर्नुपर्नेछ। त्यस कारणले गर्दा म देशैभरि जाँदै गर्दा मैले धेरै जसो ठाउँमा स्थानीय सरकारको प्रमुखहरूले एजुकेसनलाई प्रायोरिटीमा राखेको पाउँदिनँ। त्यसको एउटा कारण भनेको चाहिँ नागरिकहरूले पनि छिटछिटो देखिने कामहरू खोजिरहेको भान हुन्छ। त्यहाँ जिम्मेवारीमा बसेको मान्छेलाई एउटा यसो बाटो बनायो भने, एउटा यसो चाहिँ कहीँ कतै सानो पार्क बनायो भने केही कुराहरू त्यसको महत्त्व छैन भनेको होइन। त्यो देखिन्छ, त्यो उद्घाटन हुन्छ, सबै जान्छन्, ताली बजाउँछन्, ल है हाम्रो पालामा भएको भन्छन्, फोटो खिच्छन्, बेलुका राख्छन्। शिक्षामा गरेको मान्छेले गरेको कामको त फोटो पनि खिच्न मिल्दैन, किनकि भवन एउटा बनायो भने कसैले फोटो खिच्ला, तर भवनभन्दा पनि एकदमै धेरै महत्त्वपूर्ण कुरा भनेको भित्रको पठन पाठन हो, त्यहाँभित्रको सिकाइ हो, जसमा गरिने काम देख्न पनि गाह्रो छ, त्यसलाई महसुस गर्न पनि, त्यसलाई केवल महसुस गर्न मात्र सकिन्छ, त्यो पनि सजिलै सकिँदैन। यस्तो अवस्थामा पनि शिक्षै मेरो प्राथमिकता हो भनेर नगर प्रमुखले जुन प्रयास गर्नुभएको छ त्यो प्रयासको सराहना गर्छु। धेरै अरू सुधार गर्ने ठाउँहरू पक्कै पनि छन्, तपाईँहरू सबै मिलेर नगर परिवार मिलेर यसमा थप काम गर्नुहुन्छ भन्ने मेरो विश्वास पनि राख्छु।
जहाँ गयो भने पनि अहिले हाम्रो भाइ बहिनीहरू थुप्रै हुनुहुन्छ, जसलाई सोध्यो भने पनि सबैलाई हामीहरू ठुलो सानो उमेरका नयाँ पुराना दलका सबैलाई हामीलाई नेपाल विकसित होस् भन्ने हामी सबैको चाहना छ। विकास हाम्रो आकांक्षा। विकासको निम्ति नेपाल विकास हुन्छ। आजभन्दा 10 वर्ष पछाडि, अबभन्दा 15 वर्ष पछाडि नेपाल अहिलेभन्दा विकसित बनाउने हो। त्यो विकास गर्नका निम्ति हामीसँग के छ भनेर अहिले मैले यहाँ सोधेँ भने, एकछिन अन्तर्क्रिया गर्न पाएको भए मैले सोधेँ भने, खास गरी भाइ बहिनीलाई सोधेँ भने म उत्तरको अनुमान लगाउन सक्छु। हामीसँग सगरमाथा छ भनेर कसैले भन्नु होला, यो भगवान बुद्धको जन्मस्थल भनेर भन्नु होला। यी सबै आफ्ना हिसाबले सन्तोष मान्ने विषयहरू हुन्, गौरव गर्ने विषय हुन्। बुद्धको आशीर्वाद प्राप्त गर्ने कुरा, सगरमाथाको छारी प्राप्त गर्ने कुरा, गौरव गर्ने कुरा हो नि त, त्यो हामीले बनाएको हो। त्यसो हामी के भन्छौँ होला भने नेपालमा जलस्रोत अपार छ भनेर भन्छौँ। अनि मैले अहिले क्वेसन सोधेँ भने नेपाल जलस्रोतको कतिौँ ठुलो धनी देश हो भनेर सोधेँ भने फ्याट्ट उत्तर आउँछ। उत्तर के भनेर आउँछ? दोस्रो भनेर आउँछ। अनि पहिलो कुन हो भनेर सोध्यो भने ब्राजिल भनिहाल्नुहुन्छ। बच्चादेखि पढ्दै आएको, सुनाउँदै आएको। हामीले अहिलेसम्म के बताएका छैनौँ भने नेपाल दोस्रो, तेस्रो, चौथो, पाँचौँ केही पनि हो। हामी यो हावादारी कुरा 50औं वर्षदेखि बाले छोरालाई भने, छोराले नातिलाई भन्यो, अघिल्लो शिक्षकले अहिले शिक्षक हुनुभएकोलाई पढाउनु भयो, तपाईँले केटाकेटीले पढाइराख्नु भएको छ। मैले जसलाई गएर सोधे पनि उसले के भनिहाल्छ, नेपाल वाटर रिसोर्सेसको Nepal is second richest in water resources and which is first भनेर सोधे ब्राजिल भनिहाल्नुहुन्छ। त्यो दोस्रो, तेस्रो, चौथो, पाँचौँ केही पनि हो। हाम्रो जे होइन, हामी त्यसको बारेमा यसरी सोचिरहेका छौँ कि मानव हामीसँग यति धेरै रिसोर्स छ, त्यो रिसोर्सलाई हामी अधिकतम प्रयोग गर्यो भने हामीहरू विकासको आकांक्षा पुरा हुन्छ भनेर हामी सोचिरहेका छौँ। हामी गलत ठाउँमा गइरहेका छौँ। त्यो रिसोर्स होइन भने होइन, फेरि त्यो रिसोर्स एकदमै महत्त्वपूर्ण रिसोर्स, त्यो रिसोर्सको हामीले राम्रो प्रयोग गर्न सक्छौँ, हामीसँग धेरै पनि छ। तर यो भनिरहँदै गर्दा हामीसँग खास भएको रिसोर्सलाई हामीले पक्रन सकिरहेका छैनौँ। नेपालसँग भएको सबैभन्दा ठुलो रिसोर्स भनेको नेपालको जनसङ्ख्या हो, पपुलेसन।